नमस्ते, म सन्तोष साङदेम्बे। अहिले पाँचथर फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 7 र तपाईँको 5 को दोसाँधमा पर्ने लुङ्खवा खोलाको यो झरनामा पुगेको छु। यो झरनाको दृश्य यहाँहरूलाई देखाउने प्रयत्न म गर्ने जमर्को गरिरहेको छु। ल है साथी, यो झरना हेर्न सक्नुहुनेछ। यो झरना लगभग तपाईँको 200 मिटरभन्दा अलिक बढी नै होला। मैले चाहिँ फेददेखि देखाउँदैछु। तपाईँहरूलाई यो झरना हेरेर मनोरञ्जन गरिदिन हुन यहाँहरूलाई म अनुरोध गर्दछु। पाँचथर फाक्तेप र तपाईँको आङसराङ 7 नम्बरको यो दोसाँधमा रहेको यो तपाईँको लुङ्खवा झरनाको दृश्य यहाँलाई देखाउने क्रम मेरो जारी रहनेछ। र आज अहिले चाहिँ यो तपाईँको फेदबाट यो भिडियो तपाईँहरूलाई गरिरहेको छु। र यो फेदबाट गर्दै गर्दाखेरि माथि टुप्पोको अलिकति नदेखिएला जस्तो छ। यो तपाईँहरूको लागि हो र सम्पूर्ण यो मेरो सब्सक्राइबर, मेरा दर्शक र सम्पूर्णहरूको लागि यो भिडियो गर्ने मैले गरेको छु। र अत्यन्त हेरेर सब्सक्राइब, सेयर र मनोरञ्जन दिइदिनु हुनुहुन्छ भन्ने म पूर्ण आशा लिएको छु। झरना अवलोकन गर्ने क्रममा अघि मैले भनिसकेको छु, यो फेददेखि तपाईँको माथि टुप्पोसम्म निकाल्ने प्रयास गरेको छु। यो झरना चाहिँ लुङ्खवा खोला भनिन्छ, पाँचथर फाल्गुनन्द 7 र तपाईँको फाल्गुनन्द गाउँपालिका 5 फाक्ते बिचको यो झरना यहाँहरूको लागि नै मैले भिडियो अत्यन्त दुःख गरेर गर्ने प्रयत्न गरेको छु। यो भिडियो यहाँहरूको लागि अत्यन्त मनोरञ्जन गरिदिनु होला र हेरिदिनु होला भन्न चाहन्छु यहाँहरूको लागि। र एकचोटि हेरिदिनु होला र अत्यन्त मनोरञ्जन गरिदिनु होला भन्दै म यहाँहरूमा यो भिडियो सवार गर्ने प्रयत्न गरेको छु। र अत्यन्त यो बर्खाको यामले गर्दाखेरि अलिअलि माछाहरू पनि भएको जस्तो देखिन्छ। र यो हेरिदिएर एकदम ढुक्कसँग मनोरञ्जन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध, हार्दिक अपिल, हार्दिक यहाँहरूलाई हेरिदिनको लागि म अनुरोध गर्दछु। र मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। यहाँहरूलाई यति भन्दै अहिले चाहिँ यो तपाईँको यो झरनाको भिडियो बिट मार्न चाहन्छु। र अत्यन्त यो माथिल्लो भाग चाहिँ तपाईँको देखिएको छैन, यो 3 स्टेप भाग जान्छ, यो 2 स्टेप मात्रै देखियो। 3 स्टेपको झरना हो। माथि अलिकति बाटोले अलिकति खराब गरिदिएको हुनाले त्यो देखाउन सकिएन। कतैदेखि यो क्यामेराले भेट्यो भने देखाउने प्रयत्न चाहिँ म गर्नेछु। भिडियो गरिसके पछाडि घर पुग्ने बेलामा हामी काका भतेज। आज पनि भिडियो सोचे जस्तो भएन। गोरु चुटै, कोदो चुटै, मुसा भिजै पानीले दिएर हामी फर्किँदैछौँ। जति जतिले भिडियो हेर्नुभयो, पक्कै पनि तपाईँहरूलाई रमाइलो लाग्यो होला। अरू भिडियो पनि हामी गर्नेछौँ। तर अत्यन्त यो बर्खामा चाहिँ भिडियो गर्न गाह्रो रहेछ। इन्जोय गर्नु होला र भिडियो हेर्नेलाई धन्यवाद दिँदै म सन्तोष साङदेम्बे बिदा चाहन्छु। धन्यवाद तपाईँहरूलाई।